यो पुरै ध्वस्त छ। यहाँ यतिखेर पुरै आगोको राप आइरहेको छ यहाँबाट। सदस्यहरू चाहिँ यहाँ रहेर विभिन्न विधानहरू बनाउने, संसदबाट चाहिँ विधान बनाउने ठाउँ थियो। हो, यो ठाउँ त्यही ठाउँ हो जहाँ यतिखेर पुरै खण्डहर बनेको छ र संरचना पुरै भत्किएर ठ्याक्कै अब यहाँ एक प्रकारको अत्यन्तै डरलाग्दो अवस्था हामी देख्न सक्छौँ। यो संसद भवन भित्रको दृश्य हो। यहाँको यो स्थिति हेर्दा पुरै दर्दनाक छ। वृन्द, यो दृश्य तपाईँले निरन्तर रूपमा देखिरहनु भएको छ। यतिखेर हामी यो नयाँ बानेश्वर स्थित संसद भवनको सङ्घीय संसद भवनबाट हामी यतिखेर यहाँको पछिल्लो अपडेट अथवा पछिल्लो अवस्था कस्तो छ त्यसको बारेमा तपाईँहरूलाई यहाँको अवस्थाको बारेमा हामी जानकारी गरिरहेका छौँ।
बैठक हुने थलो हो, राष्ट्रिय सभाको सभाहरू हो, जहाँनिर राष्ट्रिय सभाका
नेपालमा पछिल्लो समय बढ्दो बेतिथि, बेरोजगारी, यसै गरी बढ्दो भ्रष्टाचारीको सीमा नाघेको र यसको चाहिँ आक्रोश चाहिँ जनताहरूमा अत्यन्तै बढिरहेको, आगोको मुस्लासरी चाहिँ गुम्सिएर बसेको जुन एक प्रकारको आक्रोश, त्यो क्रमशः त्यो आक्रोश यहाँ पोखिएको छ ज्वालाको रूपमा, जसले सबै भित्ता वालहरू जलेर यहाँ केही छैन, पुरै खण्डहर बनेको छ। यहाँ हेलमेट छ, यहाँ भित्र अन्य थुप्रै संरचनाहरू, पुरै अझै आगो आइरहेको, आगोको ताप।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकवृन्द, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यो प्रतिनिधि सभा अथवा संसद भवन यो नयाँ बानेश्वरमा आइपुगेको छु। यो स्थल हो जुन हाम्रो संविधान बन्छ अथवा संविधान बनाउनको निमित्त प्रतिनिधि अथवा संसदहरू चाहिँ हामीले चुनेर पठाएका, हामीले जिताएर पठाएका संसदहरू यो स्थानमा आएर मिटिङ गरिसकेपछि, बैठक गरिसकेपछि यहाँबाट विभिन्न कानुन नियमहरू यहाँबाट पारित गरेर सर्वोच्च निकाय अर्थात् न्यायालय, सर्वोच्च अदालतबाट ती जुन कानुनहरू बन्छन् र ती कानुनहरू चाहिँ क्रमशः लागू हुने गर्दछ। र त्यस्तो ठाउँ जो प्रतिनिधि संसद, त्यसै गरी राष्ट्रिय सभा र प्रतिनिधि सभा को बैठक बस्ने यो ठाउँ नयाँ बानेश्वर स्थित यो संसद भवनमा यतिखेर म आइपुगेको छु। यो जेनजीले गरेको आन्दोलन अर्थात् भदौ महिनाको 23, 24 र 25 गते, आज 25 गते, आज तेस्रो दिनमा छौँ। 23 गते जसरी यो संसद भवन अगाडि चाहिँ विद्यार्थीहरूले अर्थात् जेनजीहरूले नेपालमा बढ्दो भ्रष्टाचार, बेरोजगारी, बेथिति, यसै गरी पछिल्लो समय सामाजिक सञ्जालहरूको जुन प्रकारको प्रतिबन्ध थियो सरकारले गरेको कदम, ती कदमहरूमा चाहिँ विरोध गर्नको निमित्त अथवा ती सम्पूर्ण कुराहरू फुकुवा गर्नुपर्छ भनेर माग राख्दै जेनजीहरूको समूहमाथि निहत्थापूर्ण ढङ्गले गोली प्रहार गरियो। 19 जनाले ज्यान गुमाए र करिब 400 भन्दा बढी जेनजीहरू अझै घाइते अवस्थामा विभिन्न स्थानमा, विभिन्न अस्पतालहरूमा अझै उपचाररत अवस्थामा छन्। र त्यस्तो विरोध चलिरहँदाखेरि 23 गते अत्यन्तै नृशंस र निहत्था जेनजीहरूमाथि जुन प्रकारको गोली प्रहार भयो र त्यसैको आक्रोशले झन झन अर्कै रूप लिन पुग्यो। अन्ततः यसले यो देशको महत्त्वपूर्ण अङ्ग संसद भवन, यसै गरी देशका महत्त्वपूर्ण अङ्गहरू जस्तै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका महत्त्वपूर्ण अङ्गहरू समेत जलेर यतिखेर खरानी भएका छन्। त्यो यहाँले पनि देखिरहनु भएको छ र आज हामी त्यसैको अन्तिम अवस्था कस्तो छ त्यसको बारेमा रिपोर्टिङको लागि हामी आइपुगेका छौँ। यहाँको अवस्था कस्तो छ हामी त्यो कुरा यहाँलाई देखाउने नै छौँ। र यो जसरी 3 दिनसम्म चलेको आन्दोलनमध्ये अब आज तेस्रो दिनमा छ र तेस्रो दिन पुरै साम्य अवस्थामा छ। नेपाली सेनाले पुरै चाहिँ कब्जा लिएर अहिले सबैतिर चाहिँ पहरा दिइरहेको अवस्था छ र आज अर्थात् भोलिसम्म पनि कर्फ्यू आदेश जारी छ। र अस्तिको दिन पहिलो दिन 23 गते को आन्दोलनबाट 19 जनाको ज्यान गइसकेपछि त्यो आन्दोलनले झन् अझ उग्र रूप लियो र त्यसैको प्रतिफलस्वरूप आज यो संसद भवन, यसै गरी सर्वोच्च अदालत, यसै गरी प्रतिनिधि सभाको यो हल भइ नै गयो, यसै गरी राष्ट्रपति भवन, यसै गरी प्रधानमन्त्री निवास बालुवाटार, यसै गरी मन्त्री निवास खुमलटार र यसै गरी भैँसेपाटी लगायतको प्रधानमन्त्रीको निवास, प्रधानमन्त्री निवास बालकोट, यसै गरी प्रचण्ड निवास खुमलटार लगायतका अझ शीर्षस्थ नेता यसै गरी शेरबहादुर देउवा र आर्जु राणा उहाँहरूको घर समेतमा आगजनी गरिएको छ र नेपाली नेकपा एमालेका शीर्षस्थ नेताहरूको समेत घरमा आगजनी सँगसँगै कुटपिट हुने गरी मरणासन्न गरिएको कुटपिट पनि गरिएको छ र त्यो अत्यन्तै एउटा कहाली लाग्दो दृश्य हामीले केही दिनदेखि देखिरहेका छौँ र आज चाहिँ हामी तेस्रो दिनमा यो रिपोर्टिङको लागि यहाँ आइपुगेका छौँ र यो भित्रको अवस्था कस्तो छ म तपाईँलाई देखाउने नै छु। दर्शकवृन्द, हार्दिक स्वागत छ। यतिखेर तपाईँलाई यो नयाँ बानेश्वर स्थित संसद भवनको दृश्य म तपाईँलाई देखाइरहेको छु। यतिखेर अत्यन्तै सुनसान छ। यहाँ चाहिँ हाम्रा प्रतिनिधि सभा, यसै गरी राष्ट्रिय सभाका संसदहरू मात्रै यहाँ उपस्थित भएर देशको लागि कानुन बनाउने ठाउँ, जहाँ सामान्य व्यक्ति बिरलै मात्रै यो ठाउँमा पस्न पाइन्छ, अर्थात् अथवा पस्ने अनुमति कहिले पनि हुँदैन। र एउटा त्यस्तो एउटा ठाउँ हो जहाँ एउटा आठौँ आश्चर्यको रूपमा चाहिँ हिजो अर्थात् जेनजीको समूहले गरेको आन्दोलनका कारण हिजो अर्थात् भाद्र 24 गते चाहिँ यहाँ अत्यन्तै ठुलो चाहिँ आगजनी भएको छ। यहाँको सम्पूर्ण संरचना ध्वस्त भएका छन् र यो ठाउँमा यतिखेर पुरै सुनसान छ र देश बनाउनको लागि अथवा सरकार बनाउने प्रतिनिधिहरूको यो बैठक बस्ने ठाउँ जुन स्थल यतिखेर पुरै सन्नाटा छाएको छ। यहाँको संरचना पुरै ध्वस्त छन्, त्यो तपाईँले पनि देखिरहनु भएको छ। यहाँको पछिल्लो अवस्था कस्तो छ त्यसको बारेमा स्थलगत रिपोर्टिङको लागि हामी यहाँ आइपुगेका छौँ। म क्रमशः यहाँको दृश्य तपाईँलाई देखाउँदै जानेछु र यहाँ के के भएका छन्, हिजोको अवस्था कस्तो भयो त्यो कुरा म यहाँलाई देखाउन गइरहेको छु। र यहाँभित्रको जुन यो दृश्य छ तपाईँले देखिरहनु भएको छ, पुरै यहाँ एक प्रकारको यो क्षत विक्षत अवस्थामा छ र यहाँका सम्पूर्ण भौतिक संरचनाहरू पुरै नष्ट भएका छन्, खाली खण्डहर बनेको छ एक प्रकारको। र यहाँ नजिकै राखिएका एम्बुलेन्स, त्यसै गरी लिएर दमकल र अन्य सवारी साधनहरू पनि पुरै क्षत विक्षत अवस्थामा छ। र यतिखेर चाहिँ निरन्तर हजुर सर, यो ठाउँबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। र यो हेर्दाखेरि अब नेपालमा एक प्रकारको अब तेस्रो जनआन्दोलन हो कि अथवा तेस्रो जनआन्दोलनको एउटा लहरको रूपमा पनि यसलाई लिन सकिने धेरै कडा रहेको छ। यहाँको यो संरचना हेर्नुहोस्, यो गाडी अथवा यहाँको यो सवारी साधनहरू पुरै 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 नष्ट अवस्थामा छन्, खाली खण्डहर छ। र यो दृश्यले एक प्रकारको हरेक नेपालीहरूको मन आक्रान्त बनाउँछ। तर यसको पछाडि यो जुन आन्दोलन चर्कियो, वास्तवमा करिब 7-8 दिन अगाडि नेपालमा प्रचलित रहेका विभिन्न सामाजिक सञ्जाल, फेसबुक लगायतका विभिन्न सञ्जालहरू, करिब 26वटा सञ्जालहरू चाहिँ प्रतिबन्ध लगाइयो नेपाल सरकारले। त्यसको पनि एक प्रकारको आक्रोश त छँदै नै थियो र त्योभन्दा पनि बढी चाहिँ नेपालमा बढ्दो बेरोजगारी, व्यथिति, यसै गरी अनियमितता र भ्रष्टाचारी अथवा भ्रष्टाचारको सीमा नाघेको थियो र त्यसैको कारण पनि स्वतन्त्र युवाहरूको समूह अर्थात् जेनजीको समूह चाहिँ अकस्मात यो जुन प्रकारको आक्रोश थियो त्यो आक्रोशलाई एकैचोटि यो अवस्थामा परिणत गरेको छ। र अझै भित्रपट्टि पुरै अझै आगो अझै दन्दनी बलिरहेको अवस्था छ। पुरै पूर्ण रूपमा नियन्त्रणमा आइसकेको अवस्था छैन। यहाँको भौतिक संरचना पूर्ण रूपमा क्षत विक्षत अवस्थामा देखिन्छ। दर्शकवृन्द, यो दृश्य तपाईँले निरन्तर रूपमा देखिरहनु भएको छ। यतिखेर हामी यो नयाँ बानेश्वर स्थित संसद भवनको सङ्घीय संसद भवनबाट हामी यतिखेर यहाँको पछिल्लो अपडेट अथवा पछिल्लो अवस्था कस्तो छ त्यसको बारेमा तपाईँहरूलाई यहाँको अवस्थाको बारेमा हामी जानकारी गराइरहेका छौँ। नेपालमा पछिल्लो समय बढ्दो व्यतिथि, बेरोजगारी, यसै गरी बढ्दो भ्रष्टाचारीको सीमा नागेको र यसको चाहिँ आक्रोश चाहिँ जनताहरूमा अत्यन्तै बढिरहेको, आगोको मुस्लासरी चाहिँ गुम्सिएर बसेको जुन एक प्रकारको आक्रोश, त्यो क्रमशः त्यो आक्रोश यहाँ पोखिएको छ ज्वालाको रूपमा, जसले गर्दा नेपालका शीर्षस्थ नेताहरूको एकदमै हाल बेहाल भएको छ। शीर्षस्थ नेताहरू भागाभागको स्थितिमा छन् र सबैको घरमा आगो लगाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित केपी निवासमा आगजनी गरियो। यसै गरी नेकपा एमाले का अन्य नेताहरू, यसरी गोकुल बास्कोटा, यसै गरी अर्थमन्त्री, यसै गरी गृहमन्त्री रमेश लेखक लगायतका सबै शीर्षस्थ नेताहरूको घरमा आगो लगाइएको छ। यसै गरी नेकपा माओवादीका अध्यक्ष प्रचण्ड निवासमा पनि आगजनी गरिएको छ। यसै गरी शीतल निवास, यसै गरी राष्ट्रपति भवन शीतल निवास, यसै गरी प्रधानमन्त्री कार्यालय सिंहदरबार, यसै गरी प्रधानमन्त्री निवास बालुवाटार, यसै गरी मन्त्री निवास भैँसेपाटी लगायतका विभिन्न जुन जुन जहाँ जहाँ मन्त्रीहरूको नेताहरूको जहाँ जहाँ बसोबास थियो ती ती ठाउँहरूमा चाहिँ आगजनी गरिएको छ र सबै नेताहरू यतिखेर भागाभागको स्थितिमा छन्। र झलनाथ खनाल पत्नी को आक्रमण भएको छ र उहाँलाई सँगसँगै अब अन्य थुप्रै नेताहरूमाथि पनि आक्रमण गरिएको छ। क्रमशः अब यो एक प्रकारको जनताले सदियौँदेखि भोग्दै आएको पीडा, उत्पीडन र एक प्रकारको जुन अनियमितताप्रतिको वितृष्णता थियो, पछिल्लो पटक राजनीतिक दलहरूसँगको वितृष्णा थियो, ती सम्पूर्ण वितृष्णाले एउटा आगोको ज्वालाको रूप लिएर यतिखेर यी सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरू समेत ध्वस्त बनाएको छ। र आज हामी यतिखेर यो संसद भवनबाट तपाईँलाई हामीले यो जानकारी गराइरहेका छौँ। यतिखेर सडक पुरै सुनसान छ। भोलि बिहान अर्थात् बिहिबार को बिहानसम्म नेपाली सेनाले कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू जारी छ, तथापि सामान्य मोटरसाइकल बाहेक अन्य कुनै पनि सवारी साधनहरू चलेका छैनन्। एम्बुलेन्स, यसै गरी सञ्चार माध्यमका सवारी साधनहरू बाहेक अन्य सबै सवारी साधनहरू ठप्प अवस्थामा छन् र यतिखेर काठमाडौँका हरेक चोक चोक गल्लीहरूमा चाहिँ नेपाली सेनाले पहरा दिइरहेको छ। नेपाली सेनाले नियन्त्रणमा नेपाली सेनाले यतिखेर संरक्षण गरिरहेको अवस्था छ र यतिखेर हामी यो संसद भवनमा आइपुगेका छौँ। संसद भवन पुरै प्रकारको यो चाहिँ अत्यन्तै दयनीय अवस्था देखिएको छ।
संसद बैठक हुने थलो हो, राष्ट्रिय सभाको यो सभाहरू हो, जहाँनिर राष्ट्रिय सभाका
हजुर दाइ, हजुर ल एकचोटि हजुर आइदिनुहोस् न यहाँ।
आउनु न, केही फरक पर्दैन सर, कर्मचारी अहिले केही फरक पर्दैन। होइन, यही सोच्छौँ हामी।
यो चाहिँ खाजा खाने ठाउँ जस्तो लागेको छ हो, के के रहेछ संसद भवनभित्र? जो कोही सर्वसाधारण यहाँ जो कोही व्यक्तिलाई पस्नको लागि सबैभन्दा असहज अथवा पस्न असम्भव हुने ठाउँ, कुनैलाई पनि पस्न अनुमति नदिने ठाउँ संसद भवन यहाँभित्र। यतिखेर अब त्यहाँबाट हामी बाहिर निस्कँदैछौँ र यहाँको स्थिति साँच्चीकै नेपालमा जुन यो प्रकारको आन्दोलन अथवा जुन प्रकारको एउटा यो विध्वंस घटना घट्यो, वास्तवमा यो नेपालको पछिल्लो राजनीतिक इतिहासमा हेर्दाखेरि यो एउटा अकल्पनीय अर्थात् यो आठौँ आश्चर्यको रूपमा समेत लिन सकिने खालको यो परिस्थिति छ। सदस्य भन्ने ठाउँ यही हो नि त, जहाँ चाहिँ प्रतिनिधि सभाका सदस्यहरू चाहिँ यहाँ रहेर विभिन्न विधानहरू बनाउने, संसदबाट चाहिँ विधान बनाउने ठाउँ थियो। यो ठाउँ त्यही ठाउँ हो जहाँ यतिखेर पुरै खण्डहर बनेको छ र संरचना पुरै भत्किएर ठ्याक्कै अब यहाँ एक प्रकारको अत्यन्तै डरलाग्दो अवस्था हामी देख्न सक्छौँ। यो संसद भवन भित्रको दृश्य हो। यहाँको यो स्थिति हेर्दा पुरै दर्दनाक छ। सबै भित्ता वालहरू जलेर यहाँ केही छैन, पुरै खण्डहर बनेको छ। यहाँ हेलमेट छ, यहाँ भित्र अन्य थुप्रै संरचनाहरू पुरै अझै आगो आइरहेको, आगोको ताप
तपाईँले यो अहिले म जुन ठाउँमा छु यो चाहिँ संसदको बैठक हुने कक्ष हो।
अझै आइरहेको छ। ओहो, पुरै तातो, अझै तातो आइरहेको छ यहाँनिर।
यो बैठक हुने कक्ष यो छ। माथिबाट यो सबै तल नै तल झरेको छ अनि यहाँ भएका कुर्सीहरू टेबलहरू सबै चाहिँ जलेर भग्नावशेष बनेका छन्।
यहाँ त गुन्ने छ ल, अझै खरानी जस्तो छ नि, तातो तातो।
यो दृश्य जहाँबाट सभामुखले बैठक सञ्चालन गर्थे त्यही दृश्य हो, त्यही कोठा हो।
यही ठाउँ हो होइन,
तर अहिले चाहिँ यो अवस्थामा चाहिँ भग्नावशेषमा परिणत बनेको छ भने यहाँनिर यसका पिल्लरहरू समेत ढलेर यो माथिबाट छत नै खसेको छ। यो खालको अवस्था छ। त्यो तपाईँले देखिरहनु भएको त्यो ढोका चाहिँ सांसदहरू बाहिरभित्र गर्ने ढोका थियो।
बाहिरिने ठाउँ।
यो सबै जलेर यति बेला चाहिँ भग्नावशेषमा परिणत भएको छ। यो खालको दृश्य छ। अझै
यहाँ ठ्याक्कै त्यो संसद भवन चाहिँ कहाँनिर त्यो पस्ने ठाउँ चाहिँ त्यो चाहिँ बन्दै छ कि? हजुर
कुनै पनि बाँकी छैन।
हजुर, यो पुरै ध्वस्त छ। यहाँ यतिखेर पुरै आगोको राप आइरहेको छ यहाँबाट।
अहिले पनि यहाँनिर चाहिँ।
हजुर,
प्रमुख विपक्षी दलको नेताज्यूको कार्यकक्ष र हाउस चल्ने तपाईँको सगरमाथा ठुलो प्रतिनिधि सभाको हल र यो पूर्वपट्टिको चाहिँ राष्ट्रिय सभाको हल। अपरझट तपाईँहरू आइपुगेको बेलामा त्यो सोध्नुभएको हुनाले र यसो के भएर छ विषयवस्तु भनेर अफिस हेर्ने आउने सिलसिलामा त्यो ध्वस्त भएको चाहिँ यहाँ म पनि भर्खर आइपुगेँ हुनाले यहाँहरूले त्यो सोध्नुभएको कुरो म यति नै जानकारी गराउन चाहन्छु। अन्य केही छ र?
यहाँ अहिले चाहिँ तपाईँको चाहिँ हामीले पनि देख्यौँ, सबै चाहिँ ध्वस्त भएको छ। अब क्षतिको विवरण त पछि आउला। अरू केही तपाईँलाई त्यस्तो केही थाहा छ भने भनिदिनुहोस् न।
थाहा त केही छैन। उनीहरूले अब यो आन्दोलन गर्ने मान्छेहरूले माग राखेर, मैले बाहिरबाट देखेको हुनाले माग राखेर दिएका, अब सम्मानित पदाधिकारीहरूले पनि राजीनामा दिएको, सरकारले पनि त्यो गरेपछि पनि तोडफोड भन्दाखेरि घुसपेट अपराधी प्रविधि पनि बढी चाहिँ घुसेको हो कि भन्ने त्यो संस्था आन्दोलनको आयोजकको संस्थाको नाउँमा भन्ने सरसर्ती हेर्दा त्यस्तो देखिन्छ। अब आधिकारिक मान्छे त म होइन, अब अरू प्रवक्ताहरू अरू अन्य हुनुहुन्छ। अब यहाँहरूले अपरझट सोध्नु भएको हुनाले र यहाँ विषयवस्तु के भएको छ भन्ने कुरो यहाँहरूले पनि प्रत्यक्ष देख्नुभयो, यहाँहरूले पनि अवलोकन गर्नुभयो। यही हो यहाँको विषयवस्तु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।